नेपाल यस्तो पवित्र भूमि हो जहाँ विशिष्ट ऋषिमुनिहरूले तपस्या गर्नुभएको थियो। यो यस्तो तपोभूमि हो जहाँ गौतम बुद्ध जन्मिनु भएको थियो र मानव सभ्यतालाई यो हिमाली भूभाग र समग्र नेपालको पवित्र भूमिले विशिष्ट ज्ञान र एउटा बहसको संस्कार संस्कृति प्रदान गरेको थियो। त्यसले गर्दाखेरि त्यो नेपालको विशिष्ट संस्कृति, विशिष्ट संस्कारलाई पुनर्जागृत किन नगर्ने? आज विश्वमा विभिन्न प्रकारका विषयहरू बहसमा छन्। विश्व विभिन्न समस्याहरूले आक्रान्त छ। यो अवस्थामा नेपालले एउटा यस्तो मञ्च खडा गरौँ जहाँ विश्वका सबै विविध विचारहरू पोख्ने विद्वानहरू, विदुषीहरू, राजनेताहरू यहाँ आउन् र छलफल गरून् र मानव सभ्यताले भोगेका ठुला ठुला समस्याहरूमा साझा दृष्टिकोण खडा गरून् र त्यसका लागि नेपाल एउटा उपयुक्त भूमि हुन सक्दछ। यो सोचका साथ केही वर्ष अगाडि नै नेपालले सगरमाथा संवादको आयोजना गर्नलाई तयारी गरेको थियो, तर त्यस बखत ठ्याक्कै लगत्तै कोभिड महामारी आएको हुँदाखेरि केही वर्ष यो रोकियो र यो वर्ष नेपाल सरकारले यो सगरमाथा संवादलाई अगाडि सारेको छ र सगरमाथा संवादको पहिलो श्रृङ्खला हामी यो जलवायु परिवर्तनमा छलफल गर्दैछौँ। Climate change, mountains and future humanity, जलवायु परिवर्तन, हिमाल र मानव भविष्यमा हामी छलफल गर्दैछौँ। यो छलफलका क्रममा यहाँहरूले जुन जनमञ्च जनसंवादको आयोजना गर्नुभयो, आयोजकहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु परराष्ट्र मन्त्रालयका तर्फबाट र नेपाल सरकारका तर्फबाट। यो सँगै सानो म अहिले मेरो यहाँ उपस्थितिको प्रसङ्ग पनि उठाउनु पर्यो। यहाँ चाहिँ मान्य परराष्ट्र मन्त्रीज्यू स्वयं उपस्थित हुने कार्यक्रम थियो, तर अहिले भर्खरै मलाई यहाँ मिनबहादुर शाही सरले खबर गर्नुभयो परराष्ट्र मन्त्रीज्यूको चाहिँ यहाँ उपस्थित हुन सकेन भनेर। मैले फेरि उहाँलाई फोन गरेँ। फोन गरिसकेपछि उहाँले मलाई उहाँको क्षमा याचनासहित मलाई पठाउनु भयो। म उहाँका तर्फबाट पनि यहाँहरू समक्ष चाहिँ उहाँको स्वास्थ्य स्थिति राम्रो नभएकोले उपस्थित हुन सक्नु भएन, क्षमा याचना पठाउनु भएको छ, त्यो म यहाँहरू समक्ष व्यक्त गर्छु। योभन्दा अगाडिको पूर्ववक्ता मित्रले पनि भन्नुभयो, यो नेपाल सरकारको एउटा फ्ल्यागसिप प्रोजेक्ट भनेर भन्छौँ हामी। यसमा सम्पूर्ण स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, सङ्घीय सरकारहरू, गैर सरकारी निकायहरू र निजी क्षेत्रका संस्थाहरू सम्पूर्णको संयुक्त खालको एउटा सहभागिता हामी चाहिँ खोजिरहेका छौँ। र यो वास्तवमा नेपालले विश्व समक्ष हिमालको विषयलाई अहिले चाहिँ उठाउन खोजिरहेको छ। हामीले हेऱ्यौँ भनेदेखि यो जुन प्रकारको विश्वमा जलवायु परिवर्तनको संवादहरू भइरहेको छ त्यसमा हिमालका कुराहरू कम छन्। हामीले पेरिस एग्रिमेन्ट भनेर भन्छौँ। सन् 2015मा सम्पन्न भएको पेरिस सम्झौतामा हामीले हेऱ्यौँ भनेदेखि there is no single word of mountain, एक शब्द पनि छैन त्यहाँनिर। त्यस पछाडि नै हामी जस्ता मुलुकहरू, not only Nepal, Nepal मात्रै होइन, अन्य मुलुकहरूसँग पनि हामी साझेदारी गरेर वास्तवमा जुन प्रकारले साना आइल्यान्ड कन्ट्रिजहरूले जुन प्रकारको उनीहरूको एक्जिस्टेन्सको, उनीहरूको अस्तित्वको सङ्कट भोगिरहेको छ, हिमाली मुलुकहरूले पनि त्यही प्रकारको अस्तित्वको सङ्कट भोगिरहेको छ। त्यो कुरालाई हामीले विश्व यो जलवायु संवादमा उजागर गर्न चाहन्छौँ र त्यसका लागि पनि यो सगरमाथा संवादको प्रथम श्रृङ्खलालाई हामी त्यसका लागि प्रयोग गर्न चाहन्छौँ र विश्व समुदायको ध्यान आकृष्ट गर्न चाहन्छौँ। हाम्रा हिमाली समुदायहरूले, हामी जस्ता देशहरूले भोगिरहेको समस्या र हाम्रो अस्तित्वमा, हाम्रो लिभिङ स्ट्यान्डर्डदेखि लिएर हाम्रो लाइभलीहुड्समा, हाम्रो कल्चर्समा, हाम्रो वे अफ लाइफमा जुन प्रकारको सङ्कटहरू उत्पन्न भइरहेको छ, त्यो सङ्कटहरू उत्पन्न भइरहेको अवस्थामा हामीले के कस्ता आगामी नीतिहरू बनाउन सक्छौँ, हाम्रो विकास कार्यक्रमहरू बनाउन सक्छौँ र त्यसमा खास गरेर विश्व समुदायको हामी के खालको चाहिँ साझेदारी चाहन्छौँ, त्यो खालको आवाज हामी चाहिँ यसमा मुखरित गर्न चाहन्छौँ। र यो सिलसिलामा सम्पूर्ण जुन यो जनसमुदायको अभियान यहाँहरूले यो आयोजना गर्नुभएको छ, यो अत्यन्तै सान्दर्भिक र समय सापेक्ष छ। र यसलाई जुन आज यहाँहरूले भन्नुभयो घोषणापत्र जारी हुन्छ, त्यो घोषणापत्रलाई हामी सकेसम्म सगरमाथा संवादको त्यसको परिणामको रूपमा हामी पनि एउटा घोषणापत्र तयार गर्ने क्रममा छौँ। त्यो घोषणापत्रमा यहाँहरूको आवाजलाई हामी प्रतिबिम्बित गर्नेछौँ र यहाँहरू हाम्रो साथमा हुनुहुन्छ र यहाँहरूले जुन प्रकारको अभियान चलाउनु भएको छ त्यसका लागि म नेपाल सरकारका तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै मेरो पनि अर्को एउटा यही सगरमाथा संवाद सचिवालयको बैठक परेको भएकोले म यहाँहरू सबै समक्ष र कार्यक्रमको अध्यक्षज्यू समक्ष म यहाँबाट बिदा लिने अनुमति माग्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।